छिटै अपडेट हुने हुन्छौँ। तर जस्तो सुकै हुँदाखेरि पनि प्रदेश
गम्भीर विचलन रोक्नका लागि देहाय बमोजिमका कदमहरू तुरन्त चाल्न हामी तफसिलका जनप्रतिनिधि। प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू र अन्य विशिष्ट पदाधिकारीहरूलाई कूटनीतिक आचार संहिता, शिष्टाचार, नेपालको परराष्ट्र नीति सञ्चालनका प्रक्रियाहरू लगायतका विषयमा प्रशिक्षण दिनुपर्ने। प्रदेश नम्बर २ मा हालै भएका कूटनीतिक मर्यादा विपरीतका क्रियाकलापको छानबिन गरी त्यस्ता घटनाहरू पुनः दोहोरिन नदिन सतर्क हुने र सम्बन्धित प्रदेशलाई पनि सचेत गराउने। परराष्ट्र मामला अध्ययन प्रतिष्ठानमा अविलम्ब कार्यकारी निर्देशक नियुक्ति गर्नुका साथै सङ्घीयता अनुकूल संस्थाको पनि पुनर्संरचना गर्नुपर्ने। जारी गरेको कूटनीतिक आचार संहितालाई सङ्घीय संरचना अनुकूल परिमार्जन गरी कडाइका साथ लागू गर्ने। यस्तो कूटनीतिक आचार संहितामा सङ्घीय सरकारका प्रधानमन्त्री, मन्त्री, मुख्य राजनीतिक दलका प्रमुख नेताहरू, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, मन्त्रीहरू तथा स्थानीय तहका प्रमुख र उपप्रमुखहरू विदेशी राष्ट्रका कूटनीतिकहरूसँग भेटघाट गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि उपस्थित हुनुपर्ने र उपस्थित हुन नसकेका टक्स परराष्ट्र मन्त्रालयमा अनिवार्य रूपमा पठाउनु पर्ने व्यवस्था गर्नुपर्ने। प्रदेश सरकारका मुख्यमन्त्री, अन्य मन्त्रीहरू र स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरूले विदेशी राष्ट्रको कूटनीतिकहरूसँग भेटघाट गर्नु पूर्व अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयको स्वीकृति लिनुपर्ने। केन्द्रीय सरकारको परराष्ट्र नीति र त्यसको सञ्चालन गर्ने तौर तरिका प्रदेशलाई जानकारी गराउन तथा केन्द्र र प्रदेशबीच परराष्ट्र मामिला सञ्चालनमा सहकार्य एवं समन्वय गर्न हरेक प्रदेशमा एक परराष्ट्र मन्त्रालय इकाइ स्थापना गर्नुपर्ने।
ज्ञापन पत्रमा एकदमै सही भन्नुभएको छ। नेपालको विदेश मामला सम्बन्धी समग्र अधिकार नेपालको संविधानले सङ्घीय सरकारको क्षेत्राधिकारभित्र राखेको छ। चाहे विदेशी कूटनीतिकहरूसँगको भेटघाटको कुरा होस्, चाहे विदेशबाट कुनै सहयोग लिने कुरा होस्, चाहे विदेशी लगानीसँग जोडिएका कुराहरू हुन्, ती सबै विषयमा सङ्घीय सरकारको पूर्व स्वीकृति, सहमति, जानकारी विभिन्न तहमा, विभिन्न लेभलमा अनिवार्य हुने व्यवस्था गरेको छ। यसमा कुनै दुविधा हुन सक्दैन। यति हुँदाहुँदै पनि अब हामी सङ्घीयताको पहिलो अभ्यासमा छौँ। यसो गर्दा यसका कतिपय विषयहरू प्रोपरली कार्यान्वयन नभइरहेको अनुभूति हामीलाई पनि भइरहेको छ। अब यसलाई व्यवस्थित गर्नको निम्ति पहिलो त हामीले कूटनीतिक आचार संहिता जो 2068मा जारी भएको थियो त्यसमा समयानुकूल परिमार्जन गरिरहेका छौँ। अहिले मन्त्रालयले त्यसको वर्कआउट गरिरहेको छ, छिट्टै त्यसलाई हामीले पारित गर्छौँ। त्यसले सङ्घीय ढाँचाभित्र हाम्रो परराष्ट्र सम्बन्ध कसरी सञ्चालन हुन्छ, सङ्घीय सरकार त्यसमा कसरी प्रस्तुत हुनुपर्छ, विदेशी कूटनीतिक नियोगहरू, दाजु निकायहरूले डिल गर्दाखेरि उहाँहरूले आफ्ना गतिविधिहरू सञ्चालन गर्दा कसरी गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अहिलेको परिवर्तित सन्दर्भ अनुसार हामीले त्यो कूटनीतिक आचार संहितामा व्यवस्थित गर्नेछौँ।